नमस्कार साथीहरू, यहाँहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आज हामी सुब्बा तयारीका लागि जान्नै पर्ने आवश्यक केही सामान्य ज्ञानबारे जानकारी दिनेछौँ। यस्तै जानकारी तुरुन्त प्राप्त गर्नका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आज हामी विश्वका महासागर र महादेश, नेपालका विभिन्न जातजाति र बसोबास स्थान, त्यस्तै नेपालका मुद्रा, जात्रा, सङ्ग्रहालय, ताल, नदी र उद्गम स्थल सम्बन्धी जानकारी दिनेछौँ। आउनुहोस् सुरु गरौँ। नेपालका मुख्य नदीहरूको उद्गम स्थलहरू: कन्काई, महाभारत पर्वत, विष्णुमती, सपनतीर्थ, दरौदी, बुद्ध हिमाल, मर्स्याङदी, दामोदर हिमाल, बाणगङ्गा, चुरे पर्वत, लिखु, रोलवालिङ हिमाल र सानोभेरी नदीको धौलागिरी हिमाल उद्गम स्थलहरू हुन्। नेपालको ताल र अवस्थित जिल्ला: मुजुरा ताल चितवन जिल्लामा पर्दछ। बाह्रकुने ताल दाङ जिल्लामा पर्दछ। त्यस्तै सुके ताल पाल्पा जिल्लामा पर्दछ। छायानाथ दह मुगु जिल्लामा पर्छ भने गजडी ताल रूपन्देही जिल्लामा पर्दछ। सुरमा सरोवर ताल बझाङ जिल्लामा पर्दछ र झिलमिला ताल कञ्चनपुर जिल्लामा पर्दछ। त्यस्तै बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछ भने जगदुल्ला ताल डोल्पा जिल्लामा पर्दछ। आउनुहोस् अब विभिन्न जातिका परम्परागत नाचहरूबारे जानौँ। धिन्तामे र महाकाली नाच ज्यापु जातिको नाच हो। त्यस्तै चर्या नाच बौद्ध जातिको हो। दशैं नाच सतार जातिले नाच्छन् भने झिझिया नाच मैथिली जातिको परम्परागत नाच हो। चण्डी नाच राई जातिको हो र गेहडी नाच माझी जातिको हो। त्यस्तै स्याब्रु नाच शेर्पा जातिको परम्परागत नाच हो। आउनुहोस् अब नेपालका विभिन्न जातजाति र तिनीहरूको बसोबास स्थानबारे जानकारी लियौँ। कुसुन्डा जाति दैलेख र सुर्खेत जिल्लामा, त्यस्तै कोचे जाति झापा र मोरङ जिल्लामा, सुरेल दोलखा जिल्लामा बस्छन्। त्यस्तै हायु जाति सिन्धुली र रामेछाप जिल्लामा बस्दछन्। चनार जाति गोर्खा जिल्लामा बस्दछन् भने राजी जाति दाङ जिल्लामा बस्दछन्। पहरी जाति काभ्रेपलाञ्चोक जिल्लामा बस्दछन् र दुरा जाति लमजुङ जिल्लामा बस्दछन्। त्यस्तै लोवा जाति मुस्ताङ जिल्लामा बस्दछन् भने लोमी जाति सङ्खुवासभा जिल्लामा बस्दछन्। लाकर जाति बैतडी जिल्लामा बस्छन् भने चिरिमारा जाति बाँके जिल्लामा बस्दछन्। जिरेल जाति दोलखा जिल्लामा बस्दछन् र झाँगर जाति रौतहट जिल्लामा बस्दछन्। त्यस्तै मलाहा जाति धनुषा, महोत्तरी र सर्लाही जिल्लामा बस्दछन् र छितारी जाति उदयपुर जिल्लामा बस्दछन्। अब हामी कुन मुद्रा कुन राजाले अथवा कुन व्यक्तिले प्रचलनमा ल्याए त्यसबारे बुझौँ। छालाको मुद्रा सिद्धि नरसिंह मल्लले चलाएका हुन्। सुकी मुद्रा शिवदेव तृतीयले प्रचलनमा ल्याएका हुन्। त्यस्तै चारकुने मुद्रा प्रताप मल्लले चलाए भने सुनको मुद्रा सदाशिव मल्लले चलाएका हुन्। चाँदीको मुद्रा महेन्द्र मल्लले चलाएका हुन् र त्यस्तै तामाको मुद्रा रत्न मल्लले प्रचलनमा ल्याएका हुन्। जावा मुद्रा जयप्रकाश मल्लले चलाएका हुन्। अब हामी विभिन्न वंश र तिनीहरूका पहिलो र अन्तिम राजाको बारेमा बुझ्नेछौँ। गोपाल वंश, पहिलो राजा भुक्तमान, अन्तिम राजा यक्षगुप्त। महिषपाल वंश पहिलो राजा बरसिंह, त्यस्तै अन्तिम राजा भुवन सिंह। किराँतकाल वंश पहिलो राजा एलम्बर र अन्तिम राजा गस्ती। सोमवंशी पहिलो राजा निमिष, अन्तिम राजा भास्कर वर्मा। कर्णाट वंशी पहिलो राजा नान्यदेव, अन्तिम राजा हरिसिंह देव। ठकुरी वंशी पहिलो राजा भास्कर देव, अन्तिम राजा शङ्करदेव। पाल्पा पहिलो राजा रुद्र शाह, अन्तिम राजा पृथ्वीपाल सेन। तनहुँ वंशीको पहिलो राजा भिग्री सेन र अन्तिम राजा हरकुमार दत्त सेन। अब हामी कुन जात्रा कसले चलाए त्यो बारे बुझौँ। सेतो मच्छिन्द्रनाथको जात्रा प्रताप मल्लले सुरु गरेका हुन्। रातो मच्छिन्द्रनाथको जात्रा नरेन्द्र देवले सुरु गरेका हुन्। गाई जात्रा जगत प्रकाश मल्लले सुरु गरेका हुन्। घोडे जात्रा जयप्रकाश मल्लले सुरु गरेका हुन् भने बिस्केट जात्रा जगत ज्योति मल्लले सुरु गरेका हुन्। वज्रयोगिनी रथयात्रा अमर मल्लले सुरु गरेका हुन् भने अदालतमा कोर्ट फी लिने जुद्ध शमशेरले चलाएका हुन्। गोदावरीमा 12 वर्षे मेला निमिष राजाले सुरु गरेका हुन् र त्यस्तै इन्द्र जात्रा, हिले जात्रा, लाखे जात्रा र कृष्ण जात्रा गुणकामदेवले सुरु गरेका हुन्। अब हामी नेपालका विभिन्न सङ्ग्रहालय र तिनीहरू अवस्थित स्थानबारे जान्नेछौँ। बीपी सङ्ग्रहालय काठमाडौँको सुन्दरी जलमा अवस्थित छ। त्यस्तै पुतली सङ्ग्रहालय कास्की जिल्लामा अवस्थित छ। चेपाङ सङ्ग्रहालय चितवन जिल्लामा अवस्थित छ भने तामाङ सङ्ग्रहालय रसुवा जिल्लामा अवस्थित छ। लेप्चा सङ्ग्रहालय इलाममा पर्छ भने सर्प सङ्ग्रहालय झापाको दमकमा पर्दछ। पर्यावरणीय सङ्ग्रहालय मुस्ताङ जिल्लामा पर्छ भने पुरातात्विक सङ्ग्रहालय कपिलवस्तु जिल्लामा अवस्थित छ। अब हामी विश्वका महादेश बारेमा केही जानकारी लियौँ। यसमा पनि एसिया महादेश। एसिया महादेशको सबैभन्दा होचो भाग मृत सागर हो र यो इजरायलमा पर्दछ। एसियाको लामो नदी यान्जे नदी हो। एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ र एसियाको लामो हिम नदी सियाचेन हो। एसिया महादेशमा 48वटा देश छन्, जसमा भूपरिवेष्टित राष्ट्र 12वटा छन्। एसिया महादेशको सबैभन्दा ठुलो देश चीन हो र सबैभन्दा सानो देश माल्दिभ्स हो। युरोप महादेशमा 50वटा राष्ट्र छन्। यसमा 18वटा भूपरिवेष्टित राष्ट्र छन् र दोहोरो भूपरिवेष्टित राष्ट्र भनेर लिस्टेनस्टाइनलाई चिनिन्छ। युरोपको सबैभन्दा लामो नदी भोल्गा हो। यसको लामो पर्वत श्रृङ्खलालाई आल्प्स पर्वत भनिन्छ। त्यस्तै बफर जोन अफ युरोप भनेर बेल्जियमलाई चिनिन्छ। गार्डन अफ वर्ल्ड भनेर फ्रान्स, इटली, स्पेन र ग्रिसलाई चिनिन्छ। युरोपको खेल मैदान स्विजरल्यान्ड हो। युरोपको 7वटा देश भएर बग्ने नदीलाई ड्यानुब नदी भनिन्छ। अस्ट्रेलिया। यसको ठुलो देश अस्ट्रेलिया हो र सानो देश नाउर हो। अस्ट्रेलिया महादेशलाई कङ्गारूको महादेश पनि भनिन्छ। यसलाई टापुको महादेश भनेर पनि चिनिन्छ।
यसको घाँसे मैदानलाई डाउन्स भनिन्छ भने लामो हिमनदी हर्ड आइल्यान्ड हो। ठूलो नदी मरे डार्लिङ हो भने लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज हो। यस महादेशको ठूलो मरुभूमि ग्रेट भिक्टोरिया हो र लामो मुगा पर्वत श्रृङ्खला ग्रेट ब्यारियर रिफ हो। अफ्रिका महादेश। यस महादेशमा 54वटा देश छन्, जसमा 16वटा भूपरिवेष्टित देश छन्। सबैभन्दा होचो भागलाई लेक असाल भनिन्छ। घाँसे मैदानलाई भेल्ड भनिन्छ र यस महादेशको सर्वोच्च शिखर किलिमान्जरो हो। विश्वको ठूलो मरुभूमि सहारा मरुभूमि यसै महादेशमा पर्दछ। प्रसिद्ध पर्वत एटलस पर्वत हो र अफ्रिका महादेशको ठूलो देश अल्जेरिया हो भने सानो देश सेसेल्स हो। यस महादेशको सबैभन्दा लामो नदी नाइल नदी हो। उत्तर अमेरिका। सानो देश सेन्ट भिन्सेन्ट एन्ड नेभिस हो भने ठूलो देश क्यानाडा हो। यसको घाँसे मैदानलाई प्रेरिज भनिन्छ। होचो भागलाई मृत उपत्यका भनिन्छ र यसको उच्च पर्वत अलस्काको मेकिन्ले हो। ठूलो ताजा पानीको ताल सुपेरियर ताल हो भने लामो हिमनदी हवार्ड हो। दक्षिण अमेरिका। दक्षिण अमेरिकाको सबैभन्दा ठूलो देश ब्राजिल हो र सानो देश ट्रिनिदाद हो। यस महादेशमा कुल राष्ट्र सङ्ख्या 15 छ, जसमा भूपरिवेष्टित राष्ट्र दुईवटा छन् र तिनीहरू बोलिभिया र पाराग्वे हुन्। यसको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। लामो पर्वतमाला एन्डिज पर्वतमाला हो र यो विश्वको लामो पर्वतमाला पनि हो। लामो हिमनदी पेरिटो मोरिनो हो भने यसको मरुभूमिलाई पारागोनिया भनिन्छ। अन्टार्क्टिका महादेश। सागरहरू बेडेल सागर र रोस सागर अन्टार्क्टिका महादेशमा पर्दछन्। यो महादेश व्हेल माछा र सुन्दर पंक्षी किवीका लागि प्रसिद्ध छ। यस महादेशको अर्को नाम हिम चादर यानि कि आइस सिट पनि हो। यस महादेशमा कुनै पनि मानव बसोबास छैन। युरोपको सर्वोच्च शिखर माउन्ट एलब्रुस हो। यसको उचाइ 5633 मिटर छ। अन्टार्क्टिकाको सर्वोच्च शिखर फ्रिटजोफ नानसेन हो। दक्षिण अमेरिकाको मेकिन्ले हो। त्यस्तै अफ्रिकाको सर्वोच्च शिखर किलिमान्जरो हो। अस्ट्रेलियाको सर्वोच्च शिखर कोस्कियुस्को हो। समुद्रभित्रको उच्च पर्वतमाला कर्डिलेरा पर्वत हो र यो प्रशान्त महासागरमा पर्दछ। जापानको पवित्र पहाडलाई माउन्ट फुजी भनिन्छ। श्रीलङ्काको पवित्र पहाड एडम्स पिक हो। लामो पर्वतमाला एन्डिज पर्वतमाला हो। त्यस्तै अग्लो पर्वतमाला हिमालय पर्वत हो। टापु पर्वत भनेर जाजा पिकलाई चिनिन्छ। प्रशान्त महासागर। यस महासागरको गहिरो भाग मेरियाना ट्रेन्च हो, जुन 10,911 मिटर गहिरो छ। प्रशान्त महासागर पत्ता लगाउने व्यक्ति स्पेनिस मास्को डी वाल्चोआ हुन्। पेसिफिक नाम राख्ने व्यक्ति फर्डिनेन्ड मेगलन हुन् र उनी स्पेनका हुन्। यसको औसत गहिराई 4300 मिटर रहेको छ। यस महासागरले पानीको सतहको 46% भाग ओगटेको छ। यसले पृथ्वीको 1/3 भाग ओगटेको छ र प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चँदैछ। हिन्द महासागर। यो तेस्रो ठुलो महासागर हो भने दोस्रो गहिरो महासागर पनि हो। यसले पृथ्वीको जलमण्डलको 20% भाग ओगटेको छ। यसको गहिरो भाग जावा ट्रेन्च हो, जसको गहिराई 7450 मिटर रहेको छ र यसको औसत गहिराई 3900 मिटर रहेको छ। यसलाई तेलको महासागर, न्यानो र बन्द महासागर, ओसन अफ मनसुन पनि भनिन्छ। यस महासागरमा 57वटा टापुहरू छन् भने 16वटा समुद्रहरू रहेका छन्। यो 16वटा अफ्रिकी, 18वटा एसियाली र एक अस्ट्रेलियन मुलुकको सिमाना हो। आन्ध्र महासागर। यस महासागरको आकार यस आकार जस्तो छ। यसले पृथ्वीको 20% भाग ओगटेको छ र जलमण्डलको 23% भाग ओगटेको छ भने उत्तरदेखि दक्षिण ध्रुवसम्म फैलिएको पनि छ। यसको औसत गहिराई 3700 मिटर रहेको छ। यसको सबैभन्दा गहिरो भाग प्युर्टो रिको ट्रेन्च हो, जुन 8648 मिटर छ। यसको ठुलो टापु ग्रिनल्यान्ड हो। यसलाई वाणिज्य महासागर र व्यस्त महासागर पनि भनिन्छ। सन् 1912मा यस महासागरमा टाइटानिक पानी जहाज दुर्घटना भएको थियो। यस महासागरको नामाकरण प्राचीन ग्रिक वासीहरूले गरेका हुन्। सुमेरु महासागर। यसको आकार गोलाकार रहेको छ। त्यस्तै औसत गहिराई 1330 मिटर रहेको छ। यसको गहिरो ठाउँ मोलाद्वीप हो, जुन 5608 मिटर गहिरो छ। यो कम नुनिलोपना भएको महासागर पनि हो र यसले जलमण्डलको 4% भाग ओगटेको छ। कुमेरु महासागर। यसले जलमण्डलको 7% भाग ओगटेको छ। वर्षभरि हिउँले ढाकिन्छ र साउदर्न ओसन नामले पनि चिनिन्छ। यसको आकार वृत्ताकार छ। यो अन्टार्क्टिका महादेश वरिपरि फैलिएको छ र यसको औसत गहिराई 2400 मिटर रहेको छ। सबैभन्दा बढी गर्मी 0 डिग्री अक्षाङ्श रेखामा हुन्छ। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ। 66.5 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनिन्छ र त्यस्तै 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ। आउनुहोस् अब मरुभूमिको बारेमा जानौँ। सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो। दोस्रो ठुलो मरुभूमि अरेबियन मरुभूमि हो। एसियाको सबैभन्दा ठुलो मरुभूमि गोबी मरुभूमि हो। कालाहारी मरुभूमि अफ्रिका महादेशमा पर्दछ। तक्लामाकान मरुभूमि चीनमा पर्दछ। त्यस्तै ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा पर्दछ भने थार मरुभूमि भारतमा पर्दछ। आउनुहोस् अब ज्वालामुखीबारे केही जानकारी लियौँ। विश्वको ठुलो ज्वालामुखी पहाड मौना लोआ हो। एकोन्कागुआ अर्जेन्टिनामा पर्दछ। त्यस्तै एल्ब्रुज ज्वालामुखी रुसमा पर्दछ। ओरिजाबा ज्वालामुखी मेक्सिकोमा पर्दछ भने सानगाभा ज्वालामुखी इक्वेडरमा पर्दछ। लास्कार र गुआलातिरी चिलीमा पर्दछ। अफ्रिकाको सबैभन्दा अग्लो पहाड किलिमान्जारोको निर्माण ज्वालामुखीबाट भएको हो। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रा अरू पनि भिडियोहरू हेर्दै गर्नुहोला र तपाईको कमेन्ट कृपया कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, धन्यवाद।